विपिन देवजी, अहिलेको सिचुएसन हेर्दा अमेरिकाले इरानलाई हमला गर्ने सम्भावना र खतरा कतिको देख्नुहुन्छ?
खतरा छ सञ्जीव, अहिले खतरामा यो देश
सिचुएसन हेर्दाखेरि त्यहाँ अब अमेरिकाले हमला गर्ने नै लगभग लगभग स्थिति देखिएको छ।
देखिएको छ, खतरा छ,
खामेनीलाई मादुरो जस्तै उठाउँछ अमेरिकाले, सक्छ?
त्यो सम्भव देखिँदैन, फरक छ,
फरक छ। भेनेजुएलाको कन्डिसन र इरानको कन्डिसन चाहिँ फरक छ।
अवस्था फरक छ।
जसरी ट्रम्पले अलिकति इजी कुरा गरिरहेका छन्, यो टाइम is running out भनिरहेका छन्, त्यो सम्भावना यहाँ छैन।
लफाबाजी हो, लफाबाजी हो ट्रम्पको।
अहिलेको यो परिस्थिति हेर्दाखेरि जस्तो बेलायतका प्रधानमन्त्री चाइना जानु, क्यानाडाका प्रधानमन्त्री चाइनामा रहनु अहिले, त्यस्तै गरी भारतका राष्ट्रिय सुरक्षा सल्लाहकारका प्रमुख अजित डोभाल इरानको भिजिट गर्नु र नेपालको दुईवटा छिमेकी भारत र चीन हुन्। इरान र अमेरिकाको युद्ध भयो भने अहिलेको यो परिस्थिति र भारत र चीनको हामी जुन छिमेकी मुलुक छ यसले पार्ने प्रभाव चाहिँ कस्तो रहन्छ त हामीलाई?
गम्भीर प्रभाव हुन्छ यिनीहरूको र विश्व नै एउटा चाहिँ कित्ताकाटको रूपमा विभाजित छ, विखण्डित छ, विखण्डित भइसक्यो।
विखण्डित भइसकेको छ भनेको अब नाटो पनि रहने अवस्था छैन। ब्रिक्सको आफ्नै फेरि पोलिसी छँदैछ त्यहाँ
नाटो, ब्रिक्स, एससीओ, G20 जति सङ्गठनहरू छ सब विखण्डित अवस्थामा छ अब आजको दिन।
अहिले आजको दिन। भनेपछि हामीले गल्फ कन्ट्रीबाट आउने रेमिट्यान्सको विषय र त्यहाँ काम गर्न गएका नेपाली दाजुभाइ दिदीबहिनीको सुरक्षाको विषयमा नेपाल सरकार गम्भीर हुनु जरुरी छ। त्यसो भए
नेपाल सरकारले नेपालीहरूलाई सुरक्षा गर्न र तिनीहरूलाई हेरचाह गर्न गम्भीर हुनुपर्ने एकदम आवश्यकता देखिएको छ अहिलेको अवस्थामा।
त्यो सिचुएसनको सङ्केत चाहिँ आइरहेको छ, त्यो परिस्थिति।
सङ्केत आइरहेको छ।
विपिन देवजी, आज एउटा कुरा बताइदिनुहोस् त, पहिलो विश्वयुद्ध थाहै नपाए भयो रे, दोस्रो विश्वयुद्ध हिटलरको कारणले भयो रे, तेस्रो विश्वयुद्ध हुने सम्भावना र खतरा कतिको छ अनि कारक को हुन सक्छ?
ट्रम्पले खलनायकको रूपमा तेस्रो विश्वयुद्धको लागि अहिले हाम्रो ढोका ढकढकाइरहेको छ,
ए भनेको नजिक पुगिसक्यो डोनाल्ड ट्रम्प।
नजिक पुगिसकेको छ।
एउटा स्मरण आइरहेको छ, अल्बर्ट आइन्स्टाइन महान वैज्ञानिकलाई पत्रकारहरूले सोद्धा तेस्रो विश्वयुद्ध भयो भने चौथो विश्वयुद्ध कहिले हुन्छ भन्दाखेरि कहिले पनि हुँदैन भनेछ। किन भनेर पत्रकारले सोद्धा तेस्रो विश्वयुद्ध भयो भने पृथ्वी नै ध्वस्त हुन्छ, चौथो कहाँबाट हुने? नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला विश्वको जियोपोलिटिक्स निकै नै एउटा गम्भीर मोडमा पुगेको छ। अहिले कोही कसैसँग छैनन्। अमेरिकाको आफ्नै खालको नीतिहरू अहिले अमेरिकाले सो गरिरहेको छ। अहिले चीन, अमेरिका र चीनको कुरा गर्दा चीनमा ब्रिटेनका प्रधानमन्त्रीले भिजिट गरिसकेका छन्, अहिले क्यानाडाका प्राइम मिनिस्टर चीन गएका छन्। त्यस्तै गरिकन भारतले पनि इरानमा राष्ट्रिय सुरक्षा सल्लाहकारका प्रमुख अजित डोभाललाई त्यहाँ पठाएको छ। नाटो नै नरहने अवस्थामा पुगेको छ। ब्रिक्सको आफ्नै स्थिति छ। हुन त यो फाइनेन्सियल उद्देश्यहरू लिएर बसेको एउटा अर्गनाइजेसन हो यो, विभिन्न देशहरू मिलेर, त्यसमा इरान छ, भारत छ, चीन छन्, रुस छ, विभिन्न छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने अमेरिकाले कुनै पनि बेला इरानमा हमला गर्न सक्ने, आक्रमण गर्न सक्ने त्यो सिचुएसन क्रिएट भएको छ। हुन त ट्रम्पले भन्छन् मादुरोलाई जस्तै म 4 घन्टामा सकिदिन्छु, खामेनीलाई उठाइदिन्छु, तर विश्व राजनीतिका जानकार भन्छन् यो असम्भव, यो भेनेजुएला जस्तो इरान हुन सक्दैन, यसले विश्वमा ठुलो उथल पुथल कायम गर्छ। अब प्रश्न आउँछ नेपालको अवस्था के? किनभने हाम्रा दुईवटा ठुला छिमेकी मुलुकहरू, एकातिर चीन, एकातिर भारत। भारत ओपन बोर्डर, चीनबाट पनि केही सामानहरू आउँछन्, तर अधिकांश हामी डिपेन्ड कहाँ छौँ? भारतमा छौँ, पेट्रोलदेखि लिएर हरेक कुरा। अब के हुन्छ त? चीनमा यो खालको भिजिट, भारतले त्यो खालको भिजिट गराइरहेको छ। अमेरिका र भारतको एक किसिमको सम्बन्ध थियो, अहिले फेरि धेरै खालका प्रश्नवाचक चिन्हहरू खडा भइरहेका छन्। र साँच्चै इरानमा हमला गर्यो भने को कहाँ जोडिन्छ? भारत जोडिने सम्भावना कति छ, चीन जोडिने सम्भावना कति छ, त्यसको असर हामीलाई पर्ने सम्भावना कति छ? र इरान भनेको एउटा गल्फ मुलुकहरूसँग जोडिएको एउटा मेजर पार्ट, मेजर कन्ट्री हो र हाम्रो गल्फ मुलुकबाट एउटा राम्रो रेमिटेन्स पनि आउँछ मुलुकमा, र रेमिटेन्सबाट आज हाम्रो नेपालको यो फाइनेन्सियल स्ट्याटस पनि त्यहाँ जोडिएको छ, एउटा महत्त्वपूर्ण भूमिका त्यसले गरिरहेको छ। अब रेमिटेन्समा त्यसको असर कस्तो गर्छ र विशेष गरी गल्फ कन्ट्रीमा काम गर्न गएका नेपाली जो कामदारहरू हुनुहुन्छ, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सुरक्षाको विषय के हुन्छ, रोजगारीको विषय के हुन्छ, रेमिटेन्समा पर्ने असर के हुन्छ, यो विभिन्न खालका प्रश्नहरू चाहिँ यति बेला तेर्सिएका छन्। त्यसैले आजको यो भिडियोमा हामीले हेडलाइन टकमा यिनै अहिलेको जल्लो बल्लो विषयको पेरिफेरीमा रहेर यसैको सेरोफेरोमा रहेर कुराकानी गर्ने जमर्को गरेका छौँ र त्यसका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ अन्तर्राष्ट्रिय मामलाका जानकार विपिन देवजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। विपिन देवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सञ्जीवी, ठिकठाक छु।
आराम हुनुहुन्छ? विपिन देवजी, अब हुन त नेपालको जियो पोलिटिक्स अहिले निकै तातेको छ, चुनाव लागिसकेको छ, फागुन 21 गते चुनावको घोषणै भइसकेको छ, तर सँगसँगै अहिले विश्व पनि तातेको छ। अन्तर्राष्ट्रिय स्तरमा जुन खालको पोलिटिक्स, विशेष गरी अहिले अमेरिका र ट्रम्प पोलिटिक्स भन्छ कि, त्यसले चाहिँ अहिले विश्वमा धेरै खालका तरङ्गहरू आएका छन्। र अब हाम्रो कन्सर्न चाहिँ के भने अहिले जस्तो पछिल्लो समयमा हामीले यो मध्यपूर्वी क्षेत्र जस्तो इरान जुन कन्डिसनहरू त्यहाँ सिचुएसनहरू देखिराखिएको छ होइन, ट्रम्प नीति त अहिले विभिन्न किसिमको, चाहे ग्रिनल्यान्डको इस्युहरू होस्, चाहे मादुरोको इस्युहरू होस्, या अब अहिले क्युबाको कुराहरू पनि आइरहेको छ भने ब्याक टु ब्याक एकपछि अर्को धेरै कुराहरू चाहिँ आइरहेको छ। टेरिफहरू बढाइराखेको छ, क्यानाडाको विषयमा पनि उनले बोलिरहेका छन्। अब अहिले यो क्यानाडाका प्राइम मिनिस्टर पनि चिनको भ्रमण गरिरहेका छन्, बेलायतका प्राइम मिनिस्टर पनि चिनको भ्रमण गरिरहेका छन्। यी यावत कुराहरू छँदैछ, तर सबै हामीलाई कन्सर्नको कुरा के हो भने हाम्रो सिधासिधी जोडिएका दुईवटा छिमेकी मुलुक, एउटा चीन, एउटा भारत, ओपन बोर्डर भारत, र हामीले सामानहरू आयात गर्ने प्रमुख देश भनेकै भारतै हो। र अहिले यति बेला भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल पनि इरान पुगे यही विशेष परिस्थिति देखेर, यो भने अन्तर्राष्ट्रिय मिडियाहरूले यसलाई चासोका साथ समाचार प्रसारण गर्यो। भनेको भारतको भूमिकासँग नेपाल जोडियो, चीनको भूमिकासँग नेपाल जोडिने नै भयो हाम्रो देश। त्यस कारणले गर्दाखेरि आजको यो कुराकानी चाहिँ हाम्रो देशमा पर्ने प्रभाव र छिमेकी मुलुकले अबको यो सिचुएसनमा खेल्ने भूमिकामै रहेर चाहिँ हामी कुराकानी गरौँ भन्ने एउटा मैले आग्रह गरेँ यहाँलाई। सर्वप्रथम मैले जोड्न खोजेँ अहिले इरानको सिचुएसन के हो, कसरी हेर्नु भएको छ, मैले त्यहाँबाट प्रसङ्ग जोडेँ।
सञ्जीवजी, अहिलेको अवस्थामा एउटा इरानको अवस्था जुन छ एकदमै के भन्छ भने यो बुधबार जुन ट्रम्पको अभिव्यक्ति आयो त्यसमा चाहिँ के लाग्छ भने अङ्ग्रेजीमा भन्छ स्टर्म इन अ टिकप, एकदम माहौललाई नै एकदम तताइदिएको छ, युद्धोन्मुख अवस्थामा गएको छ। र ट्रम्पको अभिव्यक्ति जुन बुधबारको थियो त्यो अभिव्यक्तिमा दुईटा कुरा सन्देश दिएको छ। एउटा उसले चाहिँ के भनेको छ भने आणविक कार्यक्रम चाहिँ म कहिले पनि इरान चाहिँ नगर्ने भनेर इरानबाट चाहिँ एउटा घोषणा, प्रतिबद्धता हुनुपर्यो, घोषणा नै हुनुपर्यो।
प्रतिबद्धता
र त्यहाँ एक किसिमले मास मर्डर जुन भइरहेको छ, मान्छेले ह्याङ गर्ने, फाँसी दिने, हत्या जुन भइरहेको छ, दमन जुन भइरहेको छ, त्यसलाई चाहिँ तुरन्त बन्द गर्नुपर्छ भने अमेरिकाले दुईटा शर्तमा चाहिँ इरानसँग वार्ता गर्ने,
भनेको एउटा प्रोटेस्टलाई तत्काल
प्रोटेस्टलाई एक किसिमको स्ट्राटेजी के हो भने एकातर्फ उसले प्रोटेस्टलाई जगाइरहेको छ, प्रोटेस्ट बडो सपोर्ट गरिरहेको छ, र त्यो बहानामा चाहिँ के गरेको छ भने इरानले आफ्नो आणविक कार्यक्रम पूर्ण रूपले चाहिँ बन्द गर्नुपर्छ भन्ने ट्रम्पको धम्की रहेको छ।
सपोर्ट गरिरहेछ अमेरिकाले।
र साथसाथै उसले चाहिँ के गरेको छ भने एउटा दबावमूलक भनौँ, एउटा सबभन्दा गम्भीर कुरा चाहिँ के भनेको छ भने दुईटा जुन रुजवेल्ट र लिङ्कन, अब्राहम लिङ्कनको नाउँमा चाहिँ युद्धपोत दुइटै चाहिँ इरानको लागि चाहिँ त्यहाँबाट चाहिँ क्यालिफोर्नियाबाट चाहिँ पठाइसकेको छ फ्लिट।
सुरुमा अब्राहम लिङ्कन आयो, रुजवेल्ट त्यसपछि आयो।
त्यसपछि रुजवेल्ट आयो र त्यसको एकदमै अति आधुनिक लडाका चाहिँ युद्धपोतहरू चाहिँ खास गरेर त्यो क्षेत्रमा चाहिँ अवस्थित गरिएको छ। अब यसको
भनेको कुनै पनि बेला अमेरिकाले क्षेपणास्त्र भनौँ अथवा आक्रमण चाहिँ इरानमा गर्छ।
एट्याक अब यसमा चाहिँ अलि मेन कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने खाडी क्षेत्रमा चाहिँ के छ भन्दाखेरि लगभग लगभग धेरै त्यो
मैले यहीँ अलिकति रोकेँ। अमेरिकाको जस्तो भनौँ न, अब मादुरोको जुन घटना भयो, मादुरोको घटनालाई लिएर त्यहाँको कच्चा तेलको विषयहरू जोडियो र त्यस्तै गरी करेन्सीका कुराहरू पनि, चाइनिज करेन्सी चाहिँ त्यहाँ अलिकति हाबी हुँदै गएको थियो भन्ने कुरा पनि आयो मिडियामा। इरानको केसमा चाहिँ युएसको अथवा ट्रम्पको चाहिँ निशाना चाहिँ कहाँनिर हो? खामेनी पर्सनली त मतलब हुँदैन, हेर्नुहोस्, खामेनी मात्र त होइनन्। भनेको इरानमा चाहिँ उसको इन्ट्रेस्ट चाहिँ केमा चाहिँ हो त भन्ने पनि प्रश्न छ।
ल म यसलाई म चाहिँ एउटा गरौँ। एउटा चाहिँ के छ भने मध्य एसियामा सिया सुन्नीको जुन लडाइँ छ, खास गरेर साउदी अरेबिया, इरान, युएई, इरान यो सुरुदेखि नै सुरुमा चाहिँ के थियो भने धार्मिक आन्दोलन 17/9 को आन्दोलनभन्दा पहिले अमेरिका र इरानको सम्बन्ध चाहिँ राम्रो थियो र खामेनी आएपछि इस्लामिक आन्दोलन, इस्लामिक क्रान्ति भएपछि चाहिँ के भयो भने इरान चाहिँ अमेरिका विरोधी गतिविधिमा या अमेरिकाको दबदबालाई चुनौती दिने काम चाहिँ इरानले गर्यो, खास गरेर मध्य एसियामा। र मध्य एसियामा जुन पकेटहरू छ, साउदी अरेबिया भयो, तपाईँको युएई भयो, केही हदसम्म कतार नै भयो, सबै ठाउँमा चाहिँ के छ भने अमेरिकाको बेस क्याम्प छ। यिनीहरू चाहिँ अमेरिकाको एलाइ हो, अमेरिकाको सुरक्षा कवचमा चाहिँ बसेका इस्लामिक कन्ट्रीहरू हो र 40,000 सैनिक चाहिँ त्यहाँ मध्य एसियामा चाहिँ अमेरिकाको तैनात रहेको छ। त्यसलाई चाहिँ दबाब दिनको लागि चाहिँ के गरेको छ भने इरान चाहिँ जहिले पनि अमेरिकी नेतृत्वलाई चुनौती गरेको छ। सबभन्दा गम्भीर कुरा के छ भने सञ्जीवजी, तपाईँको माध्यमबाट म निवेदन गरौँ, तीनवटा जुन छ हमास, हिजबुल्ला और हुती, तीनवटा यो जुन छ आतङ्कवादी समूह भन्छु म क्लियर भाषामा, त्यसलाई पालन पोषण गर्ने, त्यसलाई सञ्चालन गर्ने, त्यसलाई परिचालित गर्ने काम चाहिँ इरानले गरेको छ। ती अवस्थामा चाहिँ के छ भन्दाखेरि अमेरिकी नेतृत्वलाई डाइरेक्ट थ्रेट गर्ने मध्य एसियामा कुनै छ भने इरान छ। र एउटा इस्लामीकरण जुन छ, इस्लामिक धर्मको आधारमा शासन गर्ने, मानवाधिकारदेखि लिएर तपाईँको जुन आधुनिकीकरण छ, मोडर्नाइजेसन छ, त्यसलाई पूर्ण रूपमा बहिष्कृत गर्ने। अब नारी दमनदेखि लिएर इरानको आन्तरिक अवस्था जुन हेर्नुहुन्छ भने एकदम त्यो डरलाग्दो छ। Back to the middle age, जस्तो कि हामी त छिमेकमा अफगानिस्तानमा हेरिरहेको छ, तालिबानले जस्तो गरिरहेको छ शरीयत कानुन। एकातर्फ अमेरिकाले ह्युमन राइट्सको नाममा त्यहाँ विमति गरेको छ, अर्कोतर्फ के छ भने अमेरिकाको दादागिरी जुन छ नि एउटा, त्यसको ऊर्जाको एउटा हब हो मिडल इस्टमा इरान, र त्यो ऊर्जाको हबमा चाहिँ त्यहाँ चिनको राम्रो पहुँच भएको भए, रसियाको राम्रो पहुँच भएको भए कि अमेरिकाको दादागिरी के भन्छ भने अङ्ग्रेजीमा aggressive and assertive nature of United States, त्यसलाई चाहिँ यो खामेनीको सरकारले बारम्बार चाहिँ चुनौती दिएको छ। यी कारक तत्त्वहरूले गर्दा चाहिँ के छ भन्दाखेरि अमेरिका आक्रामक देखेको छ। र त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने इजरायलले चाहिँ बारम्बार के भन्छ भने इरानको आणविक कार्यक्रम के हो भने मेरो एक्जिस्टेन्सियल थ्रेट हो। यदि इरानले आणविक चाहिँ शक्ति डेभलप गर्यो भने इजरायलको विश्वको भूगोलमा चाहिँ नक्सा नै मिटाइदिन्छु भनेर खामेनीको सरकार र इरानले चाहिँ बारम्बार चाहिँ सार्वजनिक रूपमा नै उद्घोष गरेको। जबकि इजरायल त यति बलियो छ, यसको तीनवटा सुरक्षा अधिकारीले एकैचोटि सिद्ध्याइदिएपछि इरानलाई थाहा भएन भनेर त्यहाँ मुसादको चाहिँ संरचना चाहिँ इरानभित्र धेरै छ। र यो आन्दोलन जुन भइरहेको छ, धेरै मिडियाले चाहिँ जानकारहरूले के भनिरहेको छ भने इजरायलको चाहिँ मेकानिजम इन्जिनियरिङ छ त्यसभित्र, त्यहाँ पसिसकेको नै छ। तपाईँले पढ्नुभएको होला, एकचोटि सुरक्षा अधिकारीले टुथपेस्ट गर्यो र त्यहाँ नै जहर मिलाइदिएको थियो त्यहाँ ड्याममा भन्नाले इरानको हरेक चेनमा चाहिँ इजरायलको पहुँच छ। र त्योभन्दा पनि गम्भीर कुरा के छ भने नेपालको सन्दर्भमा पनि तपाईँले बहुत राम्रो उठान गर्नुभयो। हाम्रो लगभग लगभग 18 लाख नेपालीहरू गल्फमा काम गरिरहेको छ।
तिनीहरूलाई असर गर्छ।
इरान डिस्टर्ब भएपछि तपाईँको जुन हर्मुज जुन छ नि बाटो, तेल आउने, चीन जाने, भारत जाने,
जस्तो मैले अलिकति यहाँ रोकेँ, जस्तो गल्फ कन्ट्रीमा हाम्रा नेपाली दाजुभाइहरू कतिपय दिदीबहिनी पनि हुन सक्छन्, काम गर्न त्यहाँ गएका छन्। इरानमा युद्ध छेडिँदाखेरि त्यसको असर प्रत्यक्ष पर्छ।
इरानमा खास गरेर हाम्रो एम्बेसी छैन, उल्लेख सङ्ख्यामा नेपाली नागरिक पनि खासै छैन, कमसम होला।
जस्तो युएईमा जाने, कतार जाने, साउदी जाने
तर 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 इरान चाहिँ सबैसँग कनेक्टेड छ। त्यो के हुन्छ भने सी रुट चाहिँ, सी रुट मात्रै होइन, एयर रुट पनि पुरै डिस्टर्ब भइहाल्छ।
जोडिएको छ
अहिले तपाईँले को माध्यमबाट भनौँ, जस्तो कि Qatar, Saudi Arabia, UAE, even Jordan, यी सबैले चाहिँ अमेरिकाले ट्रम्पलाई मनाइरहेको छ कुनै ढङ्गले चाहिँ इरानसँग सहजीकरणमा जाउँ, यो युद्धलाई, किनकि वर्ल्डको इकोनोमी जुन छ, र तपाईँको माध्यमबाट एउटा म के आग्रह गरौँ भने अहिले खास गरेर तपाईँले प्रश्नमा नै एउटा के उठान गर्नुभयो, अजित डोभालको चाहिँ भिजिट भइरहेको छ, भिजिट भएको छ।
भनेको युद्ध चाहिँ गर्नु भएन भन्ने लाइनमा छन्। हो, अहिले भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार प्रमुख अजित डोभाल जुन गए
यो त्यो त्यसको के छ भने उद्देश्य, एउटा इरानमा एउटा ठुलो भारतीय लगानीमा चाबहार बन्दरगाह निर्माण भइरहेको छ इरानमा।
इरानमा,
त्यो चाबहार बन्दरगाहबाट चाहिँ भारतको उद्देश्य के छ भने यो पाकिस्तानको ग्वादरलाई छेकेर ग्वादरले डिस्टर्ब गर्छ, त्यसकारण सिधै मिडल इस्टदेखि लिएर तपाईँको इस्टर्न मिडल, खास गरी मिडल एसिया, सेन्ट्रल एसिया रुससँग जोड्ने, अफगानिस्तान पनि छिर्ने, त्यो चाबहार जुन छ, चाबहार भारतको लागि एकदम ठुलो एउटा प्रोजेक्ट हो। अब यो अमेरिकन स्याङ्सन त्यहाँ लागू गरेको छैन अमेरिकाले, in spite of all the pressure भन्नाले चाबहारमा काम चल्दैछ। भारतको चाहिँ के छ भने इरानसँग एउटा सभ्यता, सिभिलाइजेसनल रिलेसन छ धेरै पहिले। र तपाईँको माध्यमबाट के निवेदन गरौँ भने काश्मीरको इस्युमा पाकिस्तानको विरोधमा र भारतको पक्षमा उभिएको मुलुक इरान हो। त्यहाँ चाबहार बन्दैछ त्यसको पोर्ट, र इरानसँग भारतको त्यहाँ पारसी सभ्यताको, इरान त एउटा सभ्यताको केन्द्रभूमि नै थियो एक कालखण्डमा। इस्लामीकरण हुनुभन्दा पहिले मानव सभ्यतालाई नेपालमा पनि फारसी भाषाको चाहिँ प्रयोग भएको थियो राणाकालीन टाइममा। भारतको अफिसियल ल्याङ्ग्वेज फारसी थियो। भन्नाले इरानमा चाहिँ भारतको चाहिँ एकदम स्ट्रेटेजिक इन्ट्रेस्ट चाहिँ धेरै छ एउटा। अर्को कुरा के छ भन्दाखेरि अहिलेको अवस्थामा इन्डिया आफै अमेरिकी दबावमा रहेको छ र अमेरिकी दबावलाई मत्थर गर्नको लागि भर्खरै तपाईँलाई थाहा छ अहिले इन्डिया र इयुको ट्रेड डिल भएको छ, फ्री ट्रेड एग्रिमेन्ट, र वर्ल्डको सेकेन्ड लार्जेस्ट चाहिँ इयु हो, युरोपियन युनियन 27वटा कन्ट्री, र भारत वर्ल्डको फोर्थ लार्जेस्ट, यिनीहरूको डिल भएको छ। भन्नाले एउटा चाहिँ के छ भने इन्टरनेसनल डिप्लोमेसीमा चाहिँ के हुन्छ भने स्ट्रेन्थले यदि तपाईँ शक्ति ग्रहण गर्नुहुन्छ, शक्ति तपाईँसँग छ भने अरूलाई प्रेसराइज गर्न अजित डोभाल चाहिँ अहिले इरान जानु र त्यहाँ चाहिँ कहीँ न कहीँ रूपमा चाहिँ अमेरिकालाई एउटा प्रेसर बिल्डअप गर्नु र साथसाथै अहिले चाहिँ के भएको छ भने ब्रिटेनका प्रधानमन्त्री, त्यसपछि तपाईँ क्यानाडाका प्रधानमन्त्री चीन गएको छ। भन्नाले ग्लोबली चाहिँ इन्टरनेसनली हामी के पाएको छौँ भन्दाखेरि America is also under the pressure, diplomatic pressure. त्यसको आफ्नो छिमेकीहरू क्यानाडा, अमेरिका पनि प्रेसरमा छ।
अमेरिका पनि प्रेसरमा छ,
क्यानाडा जस्तो मुलुक जसलाई कि अब एकदमै अमेरिकाको मेक्सिको क्यानाडाहरू त के हो भने अमेरिकाको विकासमा अमेरिकाको नेतृत्व एकदमै सघाएका मुलुकहरू छ, यिनीहरू पनि ट्रम्पको नीतिबाट चाहिँ बिच्किएको छ। युरोप त तपाईँको अपहेलित भएको छ, लज्जाबोध भएको छ।
यो ग्रिनल्यान्डको इस्युमै अलिकति
बारम्बार चाहिँ युरोपेली नेताहरूले ट्रम्पले बेइज्जत गरेको छ, सार्वजनिक रूपमा नै बेइज्जत गरेको छ। त्यसकारण अहिले चाहिँ के छ भन्दाखेरि वर्ल्ड कस्तो अवस्थामा गएको छ, चीनको नेतृत्व युरोपले कसरी मान्ने, एउटा कम्युनिस्ट कन्ट्री हो, त्यो पनि भरपर्दो छैन, त्यो पनि एग्रेसिभ छ। त्यस अवस्थामा चाहिँ वर्ल्डले चाहिँ के गरेको छ भने खास गरेर प्रजातान्त्रिकताका मुलुकहरू जस्तो भारत भयो, युरोपेली युनियन भयो, यिनीहरू डाइभर्सिफिकेसन गरिरहेको छ, विविधीकरण गरिरहेको छ। जस्तो कि भारतले तपाईँको फ्री ट्रेड एग्रिमेन्ट चाहिँ ब्रिटेनसँग गर्यो, यमनसँग गर्यो, न्युजिल्यान्डसँग गर्यो, त्यसपछि अहिले युरोपेली युनियनसँग गरेको छ। 135 बिलियनको व्यापार, डलरको व्यापार खास गरेर युरोपेली युनियन र इन्डियाको छ र तपाईँको 5 वर्षमा नै 270 बिलियन डलर चाहिँ हुने सम्भावना छ। त्यस्तै अब यो अमेरिकी प्रेसरलाई मत्थर गर्नको लागि चीन, रुस र इरान चाहिँ मेडिटेरियनमा चाहिँ के गर्ने भन्दाखेरि सैनिक अभ्यास गर्ने जन चाहिँ यिनीहरू पनि घोषणा गरेको छ। तर यी हुँदाहुँदै पनि हामी के पाउँछौँ भने इरानको वित्तीय सङ्कट, वित्तीय अवस्था एकदमै गम्भीर भइसकेको छ। त्यहाँ
करेन्सीको कुनै भ्यालु नै छैन।
इन्फ्लेसन हाई छ, बेरोजगारी छ र खाद्यान्न किन्न पनि हम्मे हम्मे भइरहेको छ अर्थतन्त्रले। र मान्छेले back to the religion, back to the medieval culture, पुरानो संस्कृति, पुरानो सभ्यता, त्यही शरीयत कानुन। अहिले त भर्खरै मैले एउटा पढेँ, अहिलेको अवस्थामा यो खेमेनै चाहिँ कहाँ पुगेको छ भने एउटा मोस्कमा पुगेको छ र त्यो मस्जिदमा पुगेर त्यहाँको इमामसँग चाहिँ आशीर्वाद लिने र त्यहाँ पुगेपछि कोम भन्ने ठाउँ छ सायद, कोममा चाहिँ पुग्छ। कुनै इरान चाहिँ गम्भीर अवस्थामा भयो भने त्यहाँका राष्ट्र प्रमुख चाहिँ एउटा मस्जिदमा जान्छ, त्यहाँ इमामसँग आशीर्वाद लिन्छ र त्यहाँबाट चाहिँ एउटा कुनै ठुलो घोषणा गर्छ। भन्नाले पब्लिक मुड र पब्लिक सेन्टिमेन्टलाई बनाउनको लागि रिलिजनलाई चाहिँ एउटा हत्कण्डाको रूपमा चाहिँ प्रयोग गरिएको छ। जे हुँदाहुँदै पनि अहिले चाहिँ के छ भने हामीलाई लाग्छ कि 21औँ शताब्दीमा हामी एनिमल स्टेजमा माइट is right, जसको हातमा शक्ति छ, सामर्थ्य छ, त्यसले हरेक ल एन्ड अर्डरलाई परिवर्तन गर्छ। त्यो खास गरेर ट्रम्पको दादागिरी र अमेरिकाको हैकमवादी सोचले चाहिँ के गरेको छ भने आउने दिनमा लोकतन्त्र, मानवाधिकार यी कुराहरू चाहिँ सेकेन्ड वर्ल्ड वार पछि जति इन्स्टिट्युसन्सहरू थियो सबैको निर्माण गर्ने अमेरिका नै थियो। डब्लुटिओदेखि लिएर जति त्यो विश्व स्वास्थ्य सङ्गठन सबैको दायित्व अभिभावक अमेरिकाले लिएको थियो। तर ट्रम्पले चाहिँ के गरेको छ भने आफूले निर्माण गरेका सम्पूर्ण संरचनालाई ध्वस्त गरिरहेको छ। वर्ल्डको 66 इन्स्टिट्युसन्सबाट अमेरिकी सहयोग चाहिँ विथड्र गरेको छ। त्यस अवस्थामा आउने दिनमा चाहिँ एउटा न्यू वर्ल्ड अर्डर बनाउने चाहिँ के छ भन्दाखेरि अहिलेको वर्ल्ड चाहिँ के छ भने मल्टिपोलर वर्ल्ड छ। अहिले अमेरिकी दबदबालाई चुनौती दिनको लागि विभिन्न पावर ब्लकहरू भएको छ। त्यस अवस्थामा चाहिँ आउने दिनमा चाहिँ के छ भने प्रजातान्त्रिक मुलुकहरूको बिचमा एउटा समीकरण, एउटा गठबन्धन र एउटा गठजोड चाहिँ हुनुपर्छ, जसले कि आउने दिनमा चाहिँ शान्ति व्यवस्था र मानवको भविष्य चाहिँ निश्चित होस् भन्ने चाहिँ हुनु।
अब विपिनजी, जस्तो भनौँ न, हाम्रो दुईवटा छिमेकी मुलुक, एउटा चीन एउटा भारत। अब भारत त ओपन बोर्डर छ र जति पनि आयात हुने सामानहरू छन् म्याक्सिमम् सामान चाहिँ हाम्रो भारतबाट नै आउने गरेको छ। अब मानौ भोलि युद्ध भयो, इरान माथि चाहिँ अमेरिकाले हमला गर्यो, आक्रमण गर्यो र त्यसपछि चाहिँ युद्ध सुरु भयो भने हामीलाई के असर गर्छ? भारत अहिले के के कुरा चाहिँ इरानबाट ल्याइरहेछ अहिले, अथवा के के कुरामा चाहिँ समस्याहरू त्यहाँ खडा हुन सक्छ र त्यसको प्रभाव चाहिँ नेपाललाई कस्तो पर्छ?
एउटा सञ्जीवजी, तपाईँको माध्यमबाट हामी कुनै आग्रह पूर्वाग्रहमा नरहेर एउटा चाहिँ सबभन्दा शुभ सङ्केत के छ भने नेपालको लागि कि हाम्रो इकोनोमी चाहिँ के छ भने भारतको इकोनोमीसँग टाइट छ, जोडिएको छ। संसारमा जति उथल पुथल भइरहेको छ, 2025, 26 र 26 र 27 को जुन प्रोजेक्सन देखेको छ, 6.8 देखि 7.2 सम्म इन्डियन इकोनोमी वर्ल्डको the most fast developing growing economy चाहिँ भारत हुन गइरहेको छ। भन्नाले वर्ल्डको त फोर्थ लार्जेस्ट 4 ट्रिलियन।
त्यही त, इरानमा चाहिँ आक्रमण भयो भने भारतमा के असर गर्छ र त्यसको प्रभाव हामीलाई कतिको पर्छ, चीनमा के हुन्छ र त्यसको प्रभाव यहाँ कति हुन्छ?
म चाहिँ त्यही तपाईँको प्रश्नले म त्यही कुरा भन्दैछु। अहिले हाम्रो इकोनोमी के छ भने भारतसँग जोडिएको छ। हाम्रो इकोनोमीको बढी रिलेसन चाहिँ इन्डियासँग छ। इन्डियन इकोनोमी बुस्ट भइरहेको छ। यस्तो व्यथितिमा पनि इन्डियन इकोनोमी एकदम रफ्तारमय ढङ्गले बढिरहेको छ। त्यसको चाहिँ प्रचुर मात्रामा चाहिँ लाभ लिन चाहिँ हामीले प्रयत्न गर्नुपर्छ। मैले तपाईँको प्रश्न के छ भने इरानमा अहिले जुन अमेरिकी वार हुन्छ त्यसको असर चाहिँ भारतमा के हुन्छ, साउथ एसियामा के हुन्छ, नेपालमा के हुन्छ।
मध्यपूर्वी एसियामा
म तपाईँको माध्यमबाट के निवेदन गर्न चाहँ भने कि अहिले चाहिँ खास गरेर तपाईँको मिडल इस्ट जुन छ, जसले जे भने पनि इकोनोमिक हब, ऊर्जा संसार चाहिँ मिडल इस्ट हो। इरान तबाह भएपछि इरानको लोकेसन नै तपाईँको कस्तो छ भने भू राजनीतिक बनौट नै यस्तो छ कि पुरा मिडल इस्ट तबाह भइहाल्छ,
इरानमा हमला गर्यो भने मिडल इस्ट नै बर्बाद हुन्छ।
पुरा तबाह भइहाल्छ, बर्बाद हुन्छ। र खास गरेर व्यापारिक कारोबार भन्नुहुन्छ भने भारतसँग त्यति उल्लेख्य व्यापारिक कारोबार छैन, किनकि ऊर्जा खरिदमा पहिले अमेरिकी स्याङ्सन, अमेरिकी दबावमा इन्डियाले
जस्तो रुसबाट जुन तेल किनिरहेको छ इन्डियाले, रुस फेरि त्यहाँ जोडिएला नि त युद्धमा।
हो सबभन्दा मेन कुरा के छ भने इरानबाट पहिले भारतले कम तेल खरिद गरिरहेको छ, न्यून नै छ, धेरै कम, बढी रसियाबाट गरिरहेको छ। त्यसकारण हामीलाई तेलको चाहिँ समस्या छैन। तर मेन हुँदैन, मेन चाहिँ अभाव एउटा खतरा के छ भने रुट जुन छ नि इरानको बाटो, त्यो बाटो डिस्टर्ब भएपछि चाहिँ के हुन्छ भन्दाखेरि
नेपालमा पेट्रोल अभाव हुँदैन बाटो। ए भनेको भारतले रुसबाट तेल किन्दा पनि ल्याउने बाटो चाहिँ इरान हुँदै हो भने बाटो त्यही हो।
त्यही रुट चाहिँ त्यही पर्छ, त्यही सामुद्रिक बाटो चाहिँ डिस्टर्ब भएपछि, किनकि तपाईँ के हुन्छ भने युद्धको अवस्थामा चाहिँ रेड जोनहरू चाहिँ विभिन्न ठाउँमा क्रिएट हुन्छ सामुद्रिक मार्गमा, र त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो कि सहज र दुईटा वर्ल्डको चाइना र भारत, यो चाहिँ वर्ल्डको सेकेन्ड लार्जेस्ट इकोनोमी चाइना, वर्ल्डको फोर्थ लार्जेस्ट इकोनोमी भारत, तर ऊर्जा डिपेन्डेन्सी के छ भने टोटली मिडल इस्टमा छ, अरू कन्ट्रीहरूमा छ।
सहज भएन ल्याउनलाई।
मध्य एसियादेखि लिएर यिनीहरू ऊर्जामा चाहिँ के छ भने परनिर्भर छ दुईटै कन्ट्रीहरू। र सी रुट चाहिँ डिस्टर्ब भएपछि भारत मात्रै होइन चीन पनि प्रभावित हुन्छ उत्तिकै। त्यसकारण मलाई के लाग्छ भने अहिलेको जियो पोलिटिकल सिचुएसनमा ट्रम्पको जति धम्की त्यति हुङ्कार डङ्कार भए तापनि सायद हुन त युद्ध केही दिन पहिले लडेकै हो, इजरायलसँग 12 दिन युद्ध भएको हो, अमेरिकाले इन्टरफियर गरेकै हो, तर यो सप्लाई चेन चाहिँ प्रभावित भएको थिएन। तर मलाई लाग्छ कुनै न कुनै ढङ्गमा
भनेको हामीलाई प्रभाव पर्दा मुख्य कुरा भनेको तेल नै हो।
तेल नै हो, तेल नै हो। र मध्य एसियामा इरान पुरै यदि युद्धैमा गयो भने 18 लाख नेपालीहरू जुन मिडल इस्टमा काम गरिरहेको छ त्यो उनीहरू पनि प्रभावित हुन्छ कुनै न कुनै ढङ्गले।
कामदार जुन नेपालीहरू अहिले काम गरिरहेका छन् गल्फ कन्ट्रीमा,
किनकि इरान प्रभावित भएपछि तपाईँको के हुन्छ भन्दाखेरि पुरै त्यो जोन नै प्रभावित हुन्छ। इरान त ठुलो मुलुक हो नि त, जोग्राफिकली ठुलो छ।
पुरै क्षेत्रफल पनि ठुलो छ त्यसको,
र अर्को कुरा चाहिँ सबभन्दा मेन कुरा के छ भने अमेरिकी नीति खास गरी इरानमा एउटा के छ भने डिक्टेटोरियल मुलुकमा एउटा वेस्टर्न कन्ट्रीलाई के हुन्छ भने यो डिक्टेटर्सलाई हामी फाल्यो भने, हान्यो भने त्यहाँका जनताहरू खुसी हुन्छन्। तर साइकोलोजी चाहिँ कस्तो छ भने सद्दाम हुसेनको केसमा हेऱ्यो कि इराकमा चाहिँ हामी वार गर्छौँ, त्यसगरी इराकी जनताहरूले हामीलाई साथ दिन्छ भने जर्ज बुसको आकलन थियो, तर त्यो भएन।
तर त्यो भएन।
मलाई के लाग्छ भन्दाखेरि अहिले जुन सडकमा विद्रोह छ खेमिनी सरकारको विरोधमा, त्यो हो यो आक्रमणले फेरि इरान युनाइटेड भइया पक्ष सपोर्टमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि त्यसको रिपर्क्युसन नेगेटिभ प्रभाव भएर फेरि इरानी जनताहरू अमेरिकी विपक्षमा, अमेरिकाको विरुद्धमा नउभोस् भनेर त्यो पनि एउटा आकलन गर्न सकिन्छ।
ए त्यो खमेनीको विरुद्धमा जुन प्रोटेस्ट भइरहेछ अथवा खमेनीको सपोर्टमा, जस्तो अब यो हामीले अहिले यो तपाईँले तेलको प्रभावको कुराहरू गर्नुभयो, जस्तै अब युद्धकै कुरा गर्दाखेरि इरान र अमेरिका बिचमा वार सुरु भयो भने तपाईँलाई के लाग्छ त्यो वारमा भारत पनि कहीँ कतै इरानको वारमा जोडिन सक्छ, चाइना पनि कहीँ कतै जोडिन सक्छ अथवा नजोडिन सक्छन्, के हुन सक्छ?
एउटा मेरो स्टडी चाहिँ, मेरो अध्ययन, मेरो अनुभव चाहिँ के भन्छ भन्दाखेरि अहिलेको जियोपोलिटिक्स चाहिँ के छ भने पुरै चेन्ज भएको छ। इराकमा जुन बेला चाहिँ अमेरिकाले युद्धको घोषणा गरेको थियो, इराकको सपोर्टमा त्यतिखेर रसिया थियो, सरी अमेरिकाको सपोर्टमा रसिया उभिएको थियो, जापान थियो, चाइना समेत थियो। तर अहिले चाहिँ वर्ल्डको जियोपोलिटिक्समा चाहिँ के छ भने अमेरिका एक्लै छ, उसँग छ भने एउटा इजरायल छ।
इजरायलले चाहिँ अमेरिकालाई पुरै साथ दिएको छ, उसको आफ्नो कारण पनि छ त्यहाँ फेरि।
त्यो त त्यो साथ दिएकै छ, त्यसको आफ्नो कारण पनि छ। यस्तो अवस्थामा चाहिँ अमेरिकाले चाहिँ उ गर्दाखेरि भारत चाहिँ I witness मात्रै हुन्छ,
ए भारत चाहिँ कतै पनि जाँदैन, अमेरिका र इरानको युद्ध भयो भने भारत तटस्थ बस्दिन्छ।
कतै कतै पनि जाँदैन भारत डेफिनेटली। यसको चाहिँ चीन चाहिँ अब अहिले चाहिँ हामीले भर्खरै मदुरोलाई उठाउँदाखेरि सबभन्दा त $1 बिलियन लगानी चाहिँ चिनको थियो, धेरै 100 बिलियन, सरी 100 बिलियन डलरको लगानी चिनको थियो।
चिनले के गर्छ त? चिनले
सबभन्दा त के भयो भने चीन एकदमै प्रेसरमा पर्यो। चीन चाहिँ कम्प्लिटली चाहिँ के हो भने व्यापारी हो। म तपाईँले एउटा उदाहरण दिउँ। 1965 को युद्ध भारत र पाकिस्तानमा हुँदाखेरि चीनले साइडबाट चाहिँ साइड सो गर्यो, तर पाकिस्तानलाई सैनिक रूपमा मद्दत गरेन। 1971मा चाहिँ युद्ध गर्यो भारत पाकिस्तानको बिचमा, चीनले मद्दत गरेन, चीनले आफ्नै किसिम भन्नाले सैनिक पठाएन। त्यस्तै भर्खरै हामी अपरेसन सिन्दुर हुँदाखेरि 85% हतियार सप्लाई गर्यो चीनले, तर चिनिया सैनिक चाहिँ हो भने, जबकि चीन र भारतको सम्बन्ध चाहिँ के छ भन्दाखेरि सजिलो सम्बन्ध छैन। भनेको मतलब चीन चाहिँ के छ भने 1979मा भियतनाम युद्धपछि चीन कहीँ पनि आफ्नो सैनिक पठाएको छैन।
भनेको यो इरानलाई सपोर्ट गर्ने चान्स छै छैन
यो इरानलाई उसले चीन चाहिँ कम्प्लिटली व्यापारी हो, उसले चाहिँ सामरिक ढङ्गले, हतियारले, पैसाले गर्न सक्छ, तर चिनिया सैनिक कुनै पनि मुलुकको लागि आफ्नो रगत बगाउने यो चिनिया कम्युनिस्ट पार्टीको नीति नै होइन। त्यसकारण चाहिँ मलाई लाग्दैन तपाईँको चीन चाहिँ डाइरेक्ट चाहिँ, किनकि वार त गरिसकेको, इजरायलले त हानिसकेको 12 दिन, चीनले केही देखाएन। जस्ट लाइक क्या बम्बर 2 चाहिँ अमेरिकाले हान्दाखेरि चीनले केही गरेन। अहिलेको अवस्थामा रसिया आफै युक्रेनमा अल्झिएको छ। त्यसकारण अमेरिकी दादागिरी, अमेरिकी वर्चस्वलाई चुनौती गर्ने र eye to eye, eyeball to eye गरेर फेस गर्ने मलाई लाग्दैन चाहिँ कुनै महाशक्तिले चाहिँ अगाडि आउँछ।
भनेको तपाईँको विचारमा त के देखियो भने यदि इरान र अमेरिकाको वार भयो भने भारत तटस्थ बस्छ, चीन व्यापारिक कन्ट्री हो, उसले चाहिँ त्यहाँ सेनाहरू पठाउने काम गर्दैन। यो तरिकाले हेर्दा त हाम्रो कन्सर्न त चीन र भारतसँगै हुन्छ, भनेपछि नेपाल सुरक्षितै छ।
मलाई लाग्छ जियो पोलिटिकल्ली
अब कि त तेस्रो विश्वयुद्ध नै मच्यो भने त कसको के लाग्यो, को चाहिँ गएर
कसको हुन एउटा सञ्जीवजी के भन्नु भने रुस युक्रेन वार हुँदाखेरि अब यो युद्धको नेचर नै के हुन्छ, युद्ध कुनै पनि कन्ट्रीमा हुन्छ भने प्रत्येक चुलो प्रभावित हुन्छ, इन्फ्लेसन त बढ्छ, पुरा महँगी बढ्छ।
महँगी बढ्न सक्छ, सामान अभाव हुनसक्छ।
यो ग्लोबल, यो चाहिँ अहिलेको भूमण्डलीकरणको एउटा नेचर नै के हो भने सञ्जीवजी, कि एउटा उभानमा चाहिँ कोभिड आएपछि त्यो वर्ल्डको एभ्री नुक एन्ड कर्नरमा पुगाइदियो।
भन्नाले कहीँ एउटा समस्या चाहिँ बढ्छ भने त्यो समस्याको ओझेलमा पुरा संसार चाहिँ जक्डिन्छ। त्यसकारण इरानमा कुनै किसिमको दुर्घटना भयो भने त्यसको पराकम्पन हामीले पनि भोग्नुपर्छ।
पर्छ।
तर इन जेनरल दुईटा महाशक्ति भारत र चीन सुरक्षित भयो भने हाम्रो सप्लाई चेन चाहिँ के छ भने भारत र चीनसँग जोडिएको छ। त्यस अवस्थामा चाहिँ खासै चाहिँ मानवीय हिसाबले त हाम्रो संवेदना सहानुभूति छ, युद्ध हुनु हुँदैन, तर इकोनोमिक चेन हुँदाखेरि हामी त्यति प्रभावित हुन्छौँ भने
भनेको हाम्रो सबैभन्दा इरान र अमेरिकाको युद्ध भयो भने हामीले सबैभन्दा बढी हामी अलिकति कन्सियस हुनुपर्ने भनेको चाहिँ हाम्रा जुन दाजुभाइ दिदीबहिनीहरू काम गर्न गएका छन् गल्फ कन्ट्रीमा, त्यो विषयमा चाहिँ हामी चिन्तित हुनु पर्यो।
यो त सबभन्दा मेन कुरा के हो भने चिन्ता र चिन्तन, किनकि 18 लाख नेपालीहरूको रेमिटेन्स अहिले तपाईँको युनाइटेड स्टेट्स, क्यानाडा, अस्ट्रेलिया या युरोपियन कन्ट्रिजहरूभन्दा पनि बढी रेमिटेन्स हामीले गल्फबाट आउँछ।
चिन्तन र चिन्ता दुइटै लिनु पर्यो।
गल्फबाट सिधै पैसा आउँछ, दिनभरि मजदुरी गरेर त्यो आएको पैसा हो। भन्नाले हाम्रो सोर्सेज अफ इन्कम चाहिँ तुरुन्तै प्रभावित हुन्छ, नम्बर 1।
भनेको रेमिटेन्स त प्रभावित हुने नै भयो,
नम्बर 2 प्रभावित। र 18 लाख मान्छे चाहिँ फिर्ता भएर आयो भने त्यसलाई समायोजन गर्ने हामीसँग इन्डस्ट्री के त्यो चाहिँ हाम्रो कुनै होमवर्क छैन।
के गर्ने अथवा के काम दिने, कता गर्ने, तत्कालै फेरि
त्यसकारण चिन्ताको विषय चाहिँ त्यो छ। र एउटा इरानको सम्बन्धमा मैले बारम्बार तपाईँले के आग्रह गर्न चाहेँ भन्दाखेरि इरानलाई हान्न बित्तिकै चाहिँ के हुन्छ भने एउटा डलेरो हुन्छ नि जङ्गलको आगो, त्यो पुरा फैलिन्छ मध्य एसियामा चाहिँ, किन इरान सबसँग जोडिएको छ।
ए फैलिएर जान्छ।
त्यहाँ एउटा समीकरण के भएको छ भने अहिले मध्य एसियालाई सिया र सुन्नीको नाममा चाहिँ डिभाइड गरेको थियो अमेरिकाले, युरोपियन युनियनले। अहिले चाहिँ के छ भन्दाखेरि त्यो सिया र सुन्नीमा पनि कोअर्डिनेसन गराउने एउटा होमवर्क मुस्लिम ब्रदरहुडको नाममा चाहिँ एउटा होमवर्क त्यहाँ पनि भइरहेको छ।
जस्तो यो नाटो र ब्रिक्सको इस्यु आउन सक्छ।
नाटो र ब्रिक्स, नाटो
जस्तो अमेरिका अहिले पनि नाटोको सदस्य त हो, अभिभावकै हो,
अब चाहिँ के छ भन्दाखेरि अहिले फेरि सञ्जीव,
फेरि ब्रिक्स भनेपछि यता इरान छ, भारत छ, चीन छ, रुस छ,
अब यो के छ भन्दाखेरि यी अन्तर्राष्ट्रिय इन्स्टिट्युसन्सहरू जुन छ, सङ्घाई सहयोग सङ्गठन भन्नुहोस् या ब्रिक भन्नुहोस् या G20 भन्नुहोस् या G7 भन्नुहोस्, यी सङ्गठनहरू चाहिँ के छ भन्दाखेरि यसमा कमन अन्डरस्ट्यान्डिङ छैन। यो छातामा चाहिँ के छ भन्दाखेरि जहाँ बाइलेटरल द्विपक्षीय सम्बन्ध आयो भने यो ठुलो अम्ब्रेलालाई बिर्सिहाल्छ मुलुकहरूले। अब हेर्नुहोस् नि, अब ग्रिनल्यान्ड त न्याटोको दुइटै हो, कस्तो चाहिँ यहाँ व्यवहार भइरहेको छ, अब डेनमार्कलाई धम्की दिइसके।
सबै छोडिदिन्छ। डेनमार्कलाई धम्की दिइसके।
त्यसकारण यो ब्रिक्स र न्याटोको समीकरणले यो युद्धलाई, यो आशंकालाई त्यति प्रभावित गर्दैन। तर यहाँ एउटा सबभन्दा के छ भन्दाखेरि मुस्लिम ब्रदरहुडको नाममा यदि यिनीहरू चाहिँ एक ढङ्गले भयो भने एउटा समस्या म थ्रेट देखिरहेको छु अमेरिकालाई। सेकेन्ड, युरोपलाई यति बेइज्जत गरेको छ ट्रम्पले, किनकि ब्रिटेन, फ्रान्स, जर्मनी यिनीहरू चाहिँ मध्य एसियाका मेजर खेलाडी हो। यिनीहरू चाहिँ के छ भने अहिले अमेरिकी नीतिलाई समर्थन गरेको छैन। अमेरिकी
होइन, यस्तो छ नि त, ट्रम्पले त डाइरेक्ट भनिदिइसके नि त नाटो सदस्य युरोपलाई, म छु र तिमीहरू छौ, मैले भने त रुसले लगिसक्छ तिमीहरूलाई, अमेरिकाको कारणले डरले नलगेको भनिरहेछन्।
त्यसकारण अमेरिकी सहयोग, अमेरिकाले युरोपियली युनियनसँग पनि प्रचुर मात्रामा सहयोग पाउन सक्दैन।
भनेको फ्रान्स, ब्रिटेन जस्ता देशहरू चाहिँ अमेरिकालाई सपोर्ट गर्ने स्थितिमा छैनन्।
ब्रिटेन नम्बर। अब यस्ता मुलुकहरू छ जस्तो कि तपाईँले एउटा मार्क गर्नुभयो होला जियो पोलिटिक्समा, भारतसँग अमेरिकाको सम्बन्ध एकदमै राम्रो थियो ट्रम्पको फर्स्ट टाइममा। सेकेन्ड टाइममा आउँदाखेरि पनि शपथ ग्रहणमा जयशङ्करलाई बोलाएको थियो। त्यसपछि तुरुन्तै एक महिना पछि मोदीको भिजिट भयो। जब पाकिस्तानसँग अपरेसन सिन्दुर भयो त्यहाँबाट खास गरेर ट्रम्प बिच्कियो। अब मान्छेले विभिन्न तर्क दिँदाखेरि तर चुरो कुरा चाहिँ मेरो बुझाइमा चाहिँ के हो भने पाकिस्तानी सेनालाई अमेरिकाले आफ्नो प्रभावमा किन ल्याउन चाहन्छ भन्दाखेरि पाकिस्तान र इरान जोडिएको छ।
बोर्डर सीमा जोडियो,
पाकिस्तानको सेना चाहिँ अमेरिकाको हातमा आयो भने इरानलाई दबावमा राख्न चाहिँ भारतभन्दा पाकिस्तान उपयोगी हुनेछ अमेरिकाको लागि। अमेरिकाको इसारामा पाकिस्तान।
पाकिस्तान उपयुक्त भयो।
त्यस कारण स्ट्रेटेजिक इन्ट्रेस्टको लागि चाहिँ के भयो भने यति ठुलो बजार हुँदाहुँदै पनि अमेरिका र भारतको यति प्रचुर मात्र, यति प्रगाढ सम्बन्ध हुँदाहुँदै पनि उसले आफ्नो सेक्युरिटी जियो स्ट्रेटेजिक इन्ट्रेस्टको लागि चाहिँ के भयो भने पाकिस्तानसँग नजिक भयो। मुनिरलाई दिवाभोज खुवायो। भर्खरै डाभोसमा चाहिँ मुनिरसँग पनि भेट भयो, त्यहाँको पाकिस्तानका खास गरेर ट्रम्पसँग राम्रो संवाद भयो। भने अमेरिकाको चाहिँ जहिले पनि के नीति हुन्छ भन्दाखेरि व्यापारिक कारोबार एकजनासँग गर्छ, हेर्नुहोस् व्यापारमा त कुनै नो कम्प्रोमाइज। सेक्युरिटी चाहिँ के छ भन्दाखेरि सेक्युरिटीको कन्सर्नमा उसले चाहिँ America can go to any extent.
जस्तो भेनेजुएलाको राष्ट्रपति निकोलस मादुरोलाई जसरी थाहै नपाइकन जुन किसिमले चाहिँ बेडरुमबाटै उठाएर अमेरिकाले लग्न सफल भयो, तपाईँलाई लाग्छ इरानमा खामेनीलाई त्यही ढङ्गबाट लान सक्छ?
सम्भव छैन। किन सम्भव छैन भने
किन भेनेजुएलाको त्यो टेक्नोलोजीले काम गर्दैन?
भेनुजुलाको फर्मुला चाहिँ इरानमा लागू हुँदैन, किनकि इरान लडाका मुलुक हो। यो लामो इतिहासको लामो खण्ड, लामो कालखण्डमा
तर 2 घन्टामा सिद्ध्याउने, 4 घन्टामा सिद्ध्याउने रणनीति अमेरिकाले बनाइरहेछ भन्ने कुरा आएको छ।
त्यो त होइन, त्यो फेसबुकको भाषामा भन्नाले यो ट्रम्पले चाहिँ के छ भने जस्तो कि तपाईँले पाकिस्तान र भारतको युद्ध मैले रोकाइदिएँ ट्रम्पले भनेको थिए, त्यस्तै उसले के भन्यो भने कम्बोडिया र थाइल्यान्डको मैले रोकाइदिएँ, मैले ताइवानलाई नै मैले नै बचाएको छु।
यो टाइम is running out भनेर ट्रम्पले भनिरहेछन् खामेनीलाई। ट्रम्पले भनेको थिए
यो चाहिँ के हो भने अमेरिकी युरोप
होइन, युरोप नै बचाएको अरे ट्रम्पले त्यो भन्छन्, मैले नै गरेर तिमीहरू बचिरहेछौ।
भन्नाले ब्रह्मा विष्णु महेश म नै हुँ भनेर चाहिँ के छ भन्दाखेरि यो त मलाई के लाग्छ भने फ्रेम डेमोक्रेटिक हो, सोच कम्युनिस्ट हो, हार्डवेयर चाहिँ ट्रम्पको हार्डवेयर चाहिँ डेमोक्रेटिक हो, अब त्यो विश्वको त्यति ठुलो सफ्टवेयर कम्युनिस्ट भन्नाले शैली जुन छ एकदमै यो मलाई स्टालिनको शैली भनौँ नि, त्यो शैलीबाट चाहिँ ट्रम्पले चाहिँ अगाडि बढिरहेको छ।
ए ट्रम्पको सफ्टवेयर चाहिँ एग्रेसिभ।
तर एउटा चाहिँ कुरा के छ भन्दाखेरि यसको व्यापारिक कारोबार जुन छ, तपाईँलाई म एउटा इन्ट्रेस्टिङ तपाईँलाई इक्जाम्पल दिउँ। पाकिस्तानलाई चाहिँ मद्दत गरिरहेको छ, त्यहाँको युद्धपोतहरूलाई चाहिँ रिपेयर गर्नको लागि पनि पैसा दियो, तर त्यहाँका अमेरिकाको व्यापारिक घरानाहरू चाहिँ गुगलदेखि एमाजोनदेखि एप्पलदेखि उनीहरूको लगानी फेरि भारतमा भइरहेको छ। लगभग लगभग $50 बिलियन त लगानी गरिसक्यो। भन्नाले उनीहरू व्यापारिक कारोबार एउटासँग गर्छ, जस्तो कि अब चिनसँग जस्तो सुकै रिलेसन भए पनि व्यापारिक कारोबार चाहिँ घनीभूत रूपले चाहिँ बढिरहेको छ चिन र अमेरिकाको बिच। त्यसकारण यी र मध्य एसियामा चाहिँ त्यो छैन। यिनीहरू चाहिँ राष्ट्रियताको नाउँमा एकदमै चाहिँ आफ्नो जनतालाई पेल्ने, पिल्सिने, मानव अधिकारदेखि लिएर सम्पूर्ण चिजलाई मानमर्दन गर्ने र आत्मघाती आफ्नो अर्थतन्त्रलाई आफै स्वाहा गर्ने चाहिँ मध्य एसियाको समीकरण छ। तपाईँ इराकको हेर्नुहोस्, इरानको अहिले हामी हेरिरहेको छौँ। तपाईँलाई सञ्जीवजी एउटा भनौँ, लेबनान एक टाइममा चाहिँ लेबनानलाई मध्य एसियाको पेरिस भन्थ्यो, अहिले त्यो आतङ्कवादी कारखाना भइसकेको छ। भन्नाले अहिले तपाईँको 1960 ताका अफगानिस्तान चाहिँ सबभन्दा चाहिँ ओपन सोसाइटी थियो, अहिले अफगानिस्तान तालिबानको अन्डरमा अफगानिस्तानको अवस्था हेर्नुहोस्। भन्नाले यी कुराहरूबाट चाहिँ हामी के भन्छौँ भन्दाखेरि समाजलाई हामी के भन्छौँ भने होरिजेन्टली एन्ड भर्टिकली डिभाइडेड भएको छ। एकातर्फ समाज चाहिँ एउटा खुलापन, आधुनिकीकरण, डिजिटलाइजेसन्समा बढिरहेको छ भने अर्को समाज चाहिँ के छ भने विखण्डित अवस्थामा पछौटेपनको शिकार भइरहेको छ। त्यसकारण चिन्ता यहाँ यो छ, आधुनिकीकरण र मध्यकालीन युगमा दुई किसिमले चाहिँ समाज चाहिँ डिभाइडेड छ। त्यस्तो अवस्थामा चाहिँ के छ भन्दाखेरि वर्ल्डका नामुद शक्तिहरूले मानवीय मूल्य र मान्यताको आधारमा चाहिँ नीति निर्माण गर्नुपर्छ। आफ्नो चाहिँ सङ्कुचित राष्ट्रवाद, राष्ट्रिय स्वार्थको लागि अहिले जुन ट्रम्पले वर्ल्डको अर्डरलाई अहिले एउटा पिस अफ बोर्ड गठन गरेको छ, गाजालाई निर्माण गर्ने चाहिँ एउटा गरेको छ, त्यसको सदस्यता शुल्क नै $1 बिलियन छ, त्यसमा मध्य एसियाली मुलुकहरूको चाहिँ संलग्नता छ। भन्नाले यो त्यो के हो भने युएनओको जुन छ नि सेक्युरिटी, खास गरेर युएनओलाई रिस्ट्रक्चर गरी युएनको समानान्तर एउटा सङ्गठन निर्माण गर्नको लागि अमेरिका युएनओको निर्माणमा अमेरिकाको अहम भूमिका हुँदाहुँदै पनि एउटा नयाँ संरचना चाहिँ पिस अफ बोर्ड हुन त त्यसमा चाहिँ युरोपियन युनियन पनि सहभागी छैन, भारत पनि सहभागी छैन, चीन र रसियाको कुरै भएन, बाँकी मुलुकहरूलाई लिएर एउटा पिस अफ बोर्ड शान्ति प्रक्रिया निर्माण गर्ने एउटा गठन भएको छ। पहिले यस्ता किसिमको संरचनाहरू युएनओको अन्डरमा हुन्थ्यो, अहिले ट्रम्पले छुट्टै बनाएको छ। भन्नाले वर्ल्ड अर्डरलाई, यो विश्व व्यवस्थालाई व्यथितितर्फ लग्ने अमेरिकी नेतृत्वले गरिरहेको छ, जो खास गरेर प्रजातन्त्रको लागि त खतरा छ।
हुन्छ विपिन देवजी, तपाईँले आफ्नो समय दिनुभयो र अहिलेको यो विश्व राजनीतिको विषयमा तपाईँले हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सञ्जीव, यो मौका दिनुभएकोमा।